म सन्देश लामिछाने। यतिखेर म काभ्रे जिल्लाको ढुङ्खर्क बेथान चोकमा छु। बेथान चोकको यहाँ स्पेसली एउटा स्कुलमा चाहिँ राहत बाँड्ने कार्यक्रम भइरहेको छ। राहत बाँड्नको लागि लायन्स क्लबले चाहिँ बाँड्ने कार्यक्रम छ। उहाँहरूको यो समाजसेवाको कामलाई एकदमै दुई हातले सेल्युट गर्न चाहन्छु। यसरी चाहिँ यहाँ चाहिँ अहिले जुन गत दसैँमा चाहिँ बाढी पहिरोले पनि एकदम आक्रान्त भएको र यहाँका अवस्थालाई हेरेर मध्यनजर गर्दै अहिले चाहिँ राहत बाँड्ने कार्यक्रमहरूको चाहिँ यहाँ लायन्सले लिड गरिरहेको छ। यहाँ विभिन्न व्यक्तिहरू हुनुहुन्छ। मैले त्यति अब लायन्सको जति पनि मेम्बरहरू हुनुहुन्छ यहाँ ड्रेसबाट पनि थाहा हुन्छ र यहाँको स्थानीय यहाँ विशेष गरी चाहिँ वृद्धहरूलाई र साना भाइ बहिनीहरूलाई पढ्ने किताबदेखि लिएर लाउने र वृद्धहरूलाई चाहिँ वृद्धहरूलाई र अशक्त र पिछडिएका व्यक्तिहरूलाई चाहिँ केही न्यानो कार्यक्रम पनि रहेको छ। यहाँ दृश्यमा देखिरहनु भएको छ। यहाँ चाहिँ धमाधम सामानहरू रेडी गर्दै हुनुहुन्छ, तयारी पनि गर्दै हुनुहुन्छ। यहाँ स्थानीय बासिन्दाहरू पनि बाक्लो उपस्थित हुँदै हुनुहुन्छ। यहाँको स्थानीय सरकारले पनि यसमा पूर्ण साथ र सहयोग गरेको छ। विशेष गरी यो स्कुलमा लगभग मैले सुनेअनुसार 250 विद्यार्थीलाई चाहिँ राहत वितरण गर्न खोजिरहनु भएको छ। त्यसै गरी यहाँ अवस्था अनुसारको यहाँ राहत कार्यक्रम पनि छ। बाँकी भिडियोमा त म देखाउने नै छु। लायन्सलाई एकदमै धन्यवाद दिन चाहन्छु र मलाई पनि सम्झिनु भएकोमा र विशेष गरी चाहिँ लायन्सका सम्पूर्ण मेम्बरहरूप्रति आभारी छु। यस्तो समाजसेवा एउटा, किनभने दुखेको मन दुखेको मान्छेहरूलाई चाहिँ एउटा राहत र मलम लाउने कार्यक्रममा सहायक भइरहेको र विगतमा विभिन्न अवस्था परिस्थिति अनुसारमा समाजसेवा गर्दै आइरहनु भएको लायन्स क्लब प्लस अरू अरू सङ्घ संस्थाहरूलाई पनि हामीले एकदमै सल्युट गर्नुपर्छ। यसरी अरूले पनि सिक्नुपर्छ। योबाट पाठ के हो भने व्यक्तिको व्यक्ति रूपमा गर्दाखेरि कहिलेकाहीँ त्यसमा पहुँच नपुग्न सक्छ अथवा त्यसको साथ नपुग्न सक्छ र बिचमै तुइन सक्छ। तर लायन्स क्लब यस्तो हो कि यो इन्टरनेसनल नेसनल यो जुन तरिकाबाट काम गरिरहेको छ। मैले यसमा चाहिँ लायन्सको गतिविधिहरू म हेरिरहेको थिएँ। म लायन्सको विशुद्ध रूपमा सदस्य नभए तापनि म विशुद्ध रूपमा चाहिँ उहाँहरूको कामलाई चाहिँ सपोर्ट गरिरहेको छु र म पनि व्यक्तिगत रूपमा मैले गर्न सकेको सहयोग पनि गर्दै आइरहेको छु। र विशेष गरी चाहिँ यतापट्टि अब यहाँनिर बाँड्ने कार्यक्रम पनि भइरहेको छ। बिस्तारै क्यामेरालाई अगाडि ल्याउन पनि मैले अनुरोध गर्न चाहेँ। यहाँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ र लायन्सले चाहिँ धमाधम सामानहरू चाहिँ बाँड्ने कार्यक्रम पनि भइरहेको छ। बिस्तारै यसलाई पनि म देखाउन गइरहेको छु र यहाँनिर देख्न सक्नुहुन्छ स्थानीयहरू उपस्थित भइसक्नु भएको छ र यहाँ बाँड्नको लागि चाहिँ यहाँ सामानहरू यहाँ सबै यहाँ तयारी पनि भइरहेको छ। यहाँनिर देखिरहनु भएको छ। यहाँनिर स्थानीयहरूको चाहिँ उपस्थित पनि भइरहेको छ। सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि है? सन्चै छ सबैलाई, एकदम राम्रो छ।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ काठमाडौँबाट आएको। म यहाँ पहिला पहिला नै हजुरहरू भाटामा आइरहेको थिएँ। यहाँ सबैजना हुनुहुन्छ। सबैजना आमा टोली, दिदीबहिनी टोलीहरू चाहिँ हुनुहुन्छ, छोरा टोली चाहिँ पछाडि पछाडि मात्र हुनुहुन्छ। सबै विदेश जानुभयो क्या हो? के हो यहाँ घरतिर हुनुहुन्छ? विशेष गरी चाहिँ ए ओके ओके, दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ। विशेष गरी पुरुष मान्छे कम हुनुहुन्छ, छोरा मान्छे यहाँ देख्न सकिन्छ। तर यतापट्टि चाहिँ यो गाउँहरूको एउटा विडम्बना पनि हो, किनभने छोरा मान्छेहरू देश विदेश परदेश काम गर्न जाने सिलसिला पनि हो। कोही घरतिर हेर्न पर्ने अवस्था पनि छ। गाउँ रित्ती पनि सकेको छ। यो जति पनि गाउँहरू छन् यसरी चाहिँ विदेशी पलायन हुनुपर्ने बाध्यता व्यवस्था पनि यहाँ हामीले थाहा पाइरहेका छौँ होइन। यो अति दुःखको कुरा हो। यहाँ लायन्सले चाहिँ यहाँ जुन सामग्रीहरू वितरणको लागि चाहिँ यहाँनिर गरिरहनु भएको छ। यहाँ टोपीहरू देख्न सक्नुहुन्छ, इलेजरहरू र यहाँनिर कपी कपडाहरू यहाँ देख्न सकिन्छ। यसरी सबैजनाले चाहिँ यहाँ तयारी गरिरहनु भएको छ। यहाँनिर ब्यानरलाई पनि हामीले देखाउँछौँ र विशेष गरी यो विद्यालय परिसर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ श्री कृष्ण गोपाल माध्यमिक विद्यालय बेथानचोक स्कुलको प्राङ्गण माङकाल स्थानमा चाहिँ यो अवस्थित पनि छ। यो सार्वजनिक ठाउँ छ। यहाँनिर ठुलो एउटा ढुङ्गा पनि देख्न सक्नुहुन्छ। यो ढुङ्गा वास्तवमै एकदमै ऐतिहासिक नै छ, अलौकिक पनि छ। यसको धार्मिक मूल्य र मान्यता पनि विशेष विशेष रहेको रहेछ। यहाँका स्थानीयहरूले यसलाई पुज्ने पनि गर्छन्, बुझ्ने पनि गर्छन्। र अब कार्यक्रम चाहिँ अगाडि सुरु हुन पनि गइरहेको छ। यसरी कार्यक्रम सुरुमा चाहिँ कार्यक्रम सुरुलाई चाहिँ यसरी गर्दै पनि हुनुहुन्छ। म यहाँको स्थितिहरू जस्ताको तस्तै देखाउँछु। सन्चै हुनुहुन्छ?
आराम छ।
हजुरको परिचय पनि एकचोटि अब माइक बन्नुभन्दा अगाडि नै दिनुभयो भने मलाई अझ।
मेरो परिचय प्रेमबहादुर तिमल्सिना, यो उसको चाहिँ नि गर लायन्स क्लबको यहाँको बेथानचोकको अध्यक्ष
हजुर। हजुर, तपाईँ भूपू यो ठाउँको मेयर पनि हुनुहुन्छ मैले सुने अनुसार। ठिक, हजुर,
प्रेमबहादुर तिमल्सिना, यो निवर्तमान पालिका अध्यक्ष पनि हो।
ओके। अनि तपाईँको कार्यकालमा चाहिँ जस राम्रो भएको भनेर स्थानीयहरूले राम्रो चर्चा गर्नुभएको छ।
होइन, तपाईँको हामीले सके गरे हो, असाध्यै सुन्दर ठाउँ, सुन्दरै बनाएको थियो। अब यो अहिलेको अस्तिको बाढीले यो असोजको चाहिँ नि 10 देखिको 12 सम्मको अविरल वर्षाले 11-12मा चाहिँ ठुलो धनजनको क्षति बनायो र तपाईँको संरचनाहरू धेरै ध्वस्त भयो।
हजुर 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 हजुर।
अब त्यस्तै छ।
यसले अब बिस्तारै सुधार पनि हुनुपर्छ, यो प्राकृतिक विपदको अगाडि कसैको केही लाग्दैन होइन?
होइन सुधार, होइन सुधार होइन, एकदम एकदम दैवी प्रकोपसँग कसको केही लाग्दैन।
हजुर हजुर,
अब बिस्तारै यसलाई चाहिँ सुधार उन्मुख जान्छ र त जे होस् हामी 5 वर्ष पछाडि पऱ्यो भने त्यसलाई फेरि बनाउँछौँ।
बनाउनुहुन्छ। हजुर, अहिले ठ्याक्कै कति वर्षकोमा लाग्नुभयो?
म 73 वर्ष लागेँ।
भनेको 73 वर्षसम्म सक्रिय रूपमा चाहिँ समाज सेवा गरिरहनु भएको छ। तपाईँको कुरा मैले पछाडि सुनिराखेको थिएँ, तपाईँको कामलाई एकदमै मेरो तर्फबाट पनि एकदमै सल्युट छ। अझ पनि सल्लाह सुझावहरू दिएर आफ्नो ठाउँमा तपाईँ लागिरहनु भएको छ,
होइन, एकदम एकदम होइन, सल्लाह सुझाव भन्दा पनि अब हामी सक्रिय नै छौँ काम गर्ने।
सक्रिय नै हुनुहुन्छ होइन? भने मतलब जस्तो पदमा बस्दाखेरि र बाहिर बस्दाखेरि चाहिँ केही कुराहरू त हुन्छ नि त,
होइन, बाहिर बस्दाखेरि चाहिँ के भाता बजेट बाँड्ने ठाउँमा नहुने त हो नि, अरूको त सही छ, अरूलाई के आपत्ति
सबै छँदै हुनुहुन्छ। ओके, तपाईँको योगदान यो समाजलाई अतुलनीय पुगोस् अझ पनि है बाँकी दिनहरू।
होइन, हामी बाँकी जीवन चाहिँ समाजसेवामै हो।
हस्, धन्यवाद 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 धन्यवाद। सन्चै हुनुहुन्छ नि तपाईँ नि?
एकदम म पनि सन्चै छु।
तपाईँको नि परिचय दिनु त।
हस्, नमस्कार, म गोविन्द प्रसाद शर्मा।
हजुर
मेरो घर चाहिँ पाँचथर हो।
हजुर,
म विगत 24 वर्षदेखि मेरो कर्मथलो चाहिँ यो ढुङ्खरकला बनाएर बसेको छु। म पार्वती माध्यमिक विद्यालय छ यहाँ माथि गेल्लुङ बजारमा, त्यो विद्यालयको प्रधानाध्यापक हुँ। म लायन्स क्लब अफ काठमाडौँ बेथानचोकको सचिव पनि हो। हजुर,
ओहो, ल झन् पाँच थरबाट होइन त, पाँच थर भन्नुभयो है।
पाँचथर।
ओके, उहाँदेखिबाट शिक्षा सेवामा चाहिँ आबद्ध भएर देशको लागि अतुलनीय सेवा पुर्याइरहनु भएको छ। र स्थानीय बासिन्दाहरू, बुवा नमस्ते, सन्चै? आज के को लागि आउनुभयो हजुर?
हजुर,
हजुर के को लागि आउनुभयो?
अब म यहाँ के बुढाहरूको लागि के सानो कार्यक्रम छ अरे भनेर सुनेपछि अब बुढाबारी लिएर आयो।
ए हजुर हजुर, ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ। बुवालाई पक्कै पनि थाहा छ, यहाँ सानो बाबु पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ। हजुरहरू के को लागि आउनुभयो थाहा छ?
थाहा छैन सर मलाई त।
थाहा छैन?
थाहा छैन नि, यहाँ रात बाँड्ने भन्न आएको।
हो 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 हो, बिस्तारै थाहा पाउनु पनि हुन्छ कति कुराहरू आमाहरूलाई अब जस मान्ने मात्र थाहा हुन्छ, सोद्धाखेरि अलिक अप्ठ्यारो पनि लाग्न सक्छ। ठिक छ, यहाँ सबैजना उपस्थित हुँदै अब कार्यक्रम चाहिँ सुरु पनि हुँदैछ। यहाँनिर यो औषधि सौषधि पनि यहाँ वितरण हो कि औषधि हो? यो भिटामिन हो, मल्टिभिटामिनको। ल हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ मल्टिभिटामिनदेखि लिएर यहाँनिर लत्ता कपडा, यहाँनिर कपडा ब्यागहरू पनि हो।
ब्याग त होइन।
ए झन्डै यो पनि पर्ला है फेरि। यहाँ राहत कोषमा चाहिँ सामानहरू तयार हुँदैछ। विशेष गरी चाहिँ यो कुरालाई चाहिँ मैले यो एउटा उदाहरणीय कुरा हो। यो संस्थाले जस्तै अरू अरू संस्थाहरूले पनि गरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा विशेष गरी लायन्सलाई चाहिँ धेरै धेरै शुभकामना दिनुपर्ने हुन्छ। हामीले यसरी गर्ने मनसाय अन्त पनि विकास र वृद्धि होस् भन्न पनि चाहन्छु। ए हजुरको चाहिँ मैले यहाँ नमस्कार, हजुरको परिचय नि दिनुपर्ने भयो र बाँकी तपाईँको यहाँ के काम के कस्तो के हो तपाईँको यहाँको?
नमस्कार, ठिकै छ। मेरो नाम गोपाल प्रसाद तिमल्सिना, म यही विद्यालयको सहायक प्रधानाध्यापक।
हजुर हजुर
र अब यो चाहिँ क्षेत्रपाल थाने माङ्कलको प्राङ्गणमा हामी छौँ।
हजुर हजुर,
अनि यो लायन्स क्लबले यो जुन वितरण कार्यक्रममा चाहिँ यहाँ तपाईँसँग भेट हुन गयो।
ओके, हजुर हजुर, ठिक छ, सबै राम्रै छ।
ठिक छ, राम्रो ठिक छ, परीक्षा चलिरहेछ, त्यही भएर बच्चाहरू
स्कुलको पढाइहरू हजुर अलिकति डिस्टर्ब पनि नगरिकन तर हामी साइडमा चेपेर काम पनि गरिरहेछौँ।
हजुर हजुर, नत्र स्कुलकै प्राङ्गणमा कार्यक्रम गर्नलाई तयारी हुन्छ।
ओके ओके, विद्यार्थीहरूको भयो हो, होइन केही छैन, यस्तै हुन्छ किनभने विद्यालयमा इक्जाम चलिरहेको छ, इक्जाम सकिन लागेपछि हाम्रो कार्यक्रम पनि सुरु हुन लागिरहेको छ।
यहाँ व्यवस्था गर्न अलिक कमी कमजोरी जस्तो ढिलो भयो।
जानकारीको लागि तपाईँलाई पनि धेरै धन्यवाद। यहाँ स्थानीय बासिन्दाहरू पनि उपस्थित हुँदै हुनुहुन्छ। मैले यहाँको स्थितिको बारेमा चाहिँ जस्ताको तस्तै देखाउने कोसिस पनि गरिरहेको छु है। यहाँनिर यो स्कुलबाट चाहिँ स्कुलमा चाहिँ आज जो बाँड्ने कार्यक्रम थियो, विद्यालयमा इक्जाम चलिरहेको भएको कारणले गर्दा इक्जाम सकिनेपछि बाँड्ने कार्यक्रम पनि छ। यसरी हामी काठमाडौँबाट धेरैजना उपस्थित भएर चाहिँ यहाँनिर राहत बाँड्न खोजिएको छ र उहाँहरूको यो राहत बाँड्ने कार्यक्रम तत्कालै यहाँ सफल हुँदै पनि छ। र म केही कुरा यहाँको लायन्सको बारेमा चाहिँ जानकारी दिन खोजिरहेको छु। वितरण कार्यक्रममा चाहिँ फोटो सेसन कार्यक्रम पनि भएको कारणले गर्दाखेरि
नमस्कार सबैजनालाई।
म लायन्स क्लब अफ काठमाडौँ रक्तदाताको सचिव विनय त्रिपाठी, आजको कार्यक्रम सञ्चालक। हामी आज काभ्रेको बेथानचोकमा स्कुलको सपोर्ट प्रोग्राममा छौँ। कार्यक्रम सञ्चालनको अनुमति चाहन्छु। कार्यक्रम सञ्चालनको लागि आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि लायन रामकुमार तिमल्सिनाज्यू, डिस्ट्रिक्ट एम्बेसडर तथा कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि। यसै गरी आजको कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू लायन विनोद ढुङ्गानाज्यू, डिस्ट्रिक्ट गभर्नरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा पालिका प्रमुख भगवान अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि फर्स्ट भिडिजी लायन पार्वती खरेल पाण्डेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सेकेन्ड भिडिजी गभर्नर सेकेन्ड भिडिजी लायन सूर्यकुमार केसीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि सेक्रेटेरिएट एडमिनिस्ट्रेटर लायन महेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, अलिकति अलमल भयो। प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनको लागि डिस्ट्रिक्ट फर्स्ट लेडी बद्रिका ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु। माफ गर्नु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि पूर्व पालिका प्रमुख तथा पूर्व अध्यक्ष एलसीके बेथानचोकका प्रेम प्रसाद तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि बेथानचोक पालिका वार्ड नम्बर 3 का वडाध्यक्ष कुबेर ढकालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि जीएसटी कोअर्डिनेटर डाक्टर गोपाल प्रधानज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई समग्रमा अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि विद्यालयको तर्फबाट विद्यालय प्रतिनिधि गोपाल प्रसाद तिमल्सिना लगायत अन्य विद्यालयका प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी यस कृष्ण गोपाल मावि स्कुलको लागि जग्गा सहयोग गर्नुहुने जग्गादाता रेवती प्रसाद तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी पाँचवटा स्कुलका Shri Krishna Gopal secondary school, Shri Janapriya primary school, Shri Gorakhnath primary school, Shri Gyanjyoti primary school तथा श्री बेथानचोक प्राइमरी स्कुलका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण क्लबका सहयोग गर्ने क्लबका क्लब अध्यक्षज्यूहरू, सचिवज्यूहरू, उपाध्यक्षज्यूहरू सबैलाई अनुरोध गर्दछु। माफ गर्नुहोला, कार्यक्रम हामीले एकदम सकभर छोटो बनाउने तयारी थियो, त्यही भएर हामीले धेरै लामो कार्यक्रम औपचारिक कार्यक्रमको तयारी गरेको थिएनौँ। त्यही भएर कतै केही मिस्टेक भएमा माफ गर्नुहोला। सबैजना अतिथिहरूले यहाँ आउनुभएका हाम्रो लायन्स मेम्बरहरूले आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्दछु। साथै आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो कार्यक्रमको बारेमा विस्तृत जानकारी दिनुहुनको लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजका मास्टर अफ सेरेमनी, म lion Ramkumar Timalsina, district 325 I नेपालबाट अहिले डिस्ट्रिक्ट एम्बेसडरको रूपमा छु। यस बेथानचोक गाउँपालिकामा हामीले विगतदेखि नै मेरो home club Lions Club of Kathmandu रन्जनाले कृष्ण गोपाल माविमा हामीले प्रत्येक वर्ष जस्तै छात्रवृत्ति प्रदान गर्दै आएका थियौँ र यस वर्ष अलिकति त्यसलाई फराकिलो बनाउँदै हामीले केही छात्रवृत्तिका कार्यक्रमहरू पनि अगाडि लिएर आएका छौँ। आजका यस सभाका प्रमुख सभाध्यक्ष, सरी, प्रमुख अतिथि district governor sir, first lady, त्यस्तै first district vice governor, second district vice governor लगायत यहाँ उपस्थित सम्पूर्ण लायन्स मेम्बरहरूलाई म एकमुष्ट यहाँहरूलाई हार्दिक स्वागत यस बेथानचोक भूमिमा, मेरो यो जन्मभूमि पनि हो, यहाँहरू सबैलाई म यहाँ हार्दिक एकमुष्ट स्वागत पनि गर्न चाहन्छु। र हामीले यस सातवटा क्लबहरू लाइन्स क्लब अफ काठमाडौँ परोपकार, काठमाडौँ रन्जना, काठमाडौँ तारकेश्वर, काठमाडौँ रन्जना सिस्टर्स, काठमाडौँ रक्तदाता समूह, काठमाडौँ आस्थापुन्ज, काठमाडौँ गोल्डेन हार्टले संयुक्त रूपमा यस बेथानचोक गाउँपालिका वडा नम्बर 3 भित्र रहेका प्राथमिक विद्यालयहरू, आवासीय विद्यालयहरूमा हामीले जम्मा 214 जना विद्यार्थीहरूका लागि हामीले चाहिँ आज कपडाहरू, ड्रेसहरू उपलब्ध गराएका छौँ। सँगसँगै हामीले स्टेसनरीका सामानहरू अनि यो फुड अभिभावकज्यूहरूलाई फुड सप्लिमेन्टका कार्यक्रमहरू पनि हामीले यहाँ लिएर आएका छौँ भने विशेष गरी यो बल्दे 5 नम्बर एरियामा अलिकति बढी चिसोको ठाउँ भएकाले त्यहाँ हामीले न्यानो कपडा वितरण गर्ने कार्यक्रमहरू पनि रहेको यहाँहरू समक्ष जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई, डिस्ट्रिक्टका सम्पूर्ण पदाधिकारीज्यू, प्रमुख अतिथि लगायत सम्पूर्णलाई यस बेथानचोक भूमिमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद सभाध्यक्षज्यू। यस कार्यक्रममा पाल्नुभएका हाम्रा विद्यालयका प्रतिनिधि ओम प्रसाद तिमल्सिनाज्यूलाई कार्यक्रम सञ्चालनको लागि धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु। माफ गर्नुहोला, औपचारिक कार्यक्रम सञ्चालन गर्ने धेरै अनुभव छैन, बिस्तारै सिक्दैछु, गल्तीबाट नै सिकिन्छ जस्तो लाग्छ है। केही गल्ती भयो भने माफ गरिदिनु होला। ओके, ओम सर हुनुहुन्न, गोपाल प्रसाद तिमल्सिना सर हुनुहुन्छ, उहाँलाई विद्यालयको बारेमा केही जानकारी गराइदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। यस लायन्स क्लब अफ काठमाडौँले जुन संयोजन गरेर यस कृष्ण गोपाल माध्यमिक विद्यालयमा विगत वर्षदेखि नै कहिले न्यानो कपडा, कहिले ड्रेसको कपडा समयअनुसार सहयोग गर्दै, कहिले स्टेसनरी गर्नुभएकोमा यो लायन्स क्लबप्रति विद्यालय कृतज्ञता ज्ञापन गर्दछ। साथै अहिले झन् यो बाढी पहिरो, यो विपत्तिपछि विद्यालयहरू अनि विद्यालयका छात्र छात्रा भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई जुन यस्तो भेटघाट गरेर उहाँहरूलाई यथोशक्य आफ्नो आर्थिक अनि स्वास्थ्यमय सहयोगहरू गर्न यहाँ पाल्नुभयो, उहाँहरूलाई हृदयदेखि नै यस विद्यालय परिवार, यो क्षेत्र, यो बस्ती, सिङ्गो यहाँ उपस्थित हामी जनसमुदायहरू उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँहरूको अझ उज्जवल भविष्यको साथ यस्ता सहयोगी हातहरू फैलाउने अपेक्षाको साथ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।